यो चाहिँ चिया बगान। Welcome to Ilam.
बक्खु लाउनु मन छ।
कट्टु भात बनाउनु लाग्यो हामी। Good morning everyone. हामी चाहिँ भर्खर उठेर सबजना सनराइज हेर्न राख्न लागेको। अब तपाईँहरूलाई चाहिँ यहाँदेखि सनराइज देखाउने प्लान गरिरहेको छु। सबजना उठिसक्यो यहाँ। अब चाहिँ हामी सबजना रेडी भयो होइन। अब चाहिँ यहाँ सबजना मेकअप सेकअप गऱ्यो। अनि अब के छ प्लान? चिया बगानमा ड्रेसअप गरेर फोटोसोटो खिचेर खाना खाएर अनि त्यसपछि कहाँ जाने? ताप्लेजुङ जाने। हाम्रो गाडी पनि रेडी भएको छ।
तुरुन्तै रेकर्ड भइहाल्ने।
हजुर। ल गाडीमा छिराले सबजना ल भिडियो खिच्दै।
ल गाडीमा चढौँ त ल।
लेडिज
ल अब हामी इलाम कन्यामको
मैले चाहिँ लुगा चेन्ज गरिनँ,
लागि हामी
त्यस्तो वातावरण मिलेकै छैन अहिले, फोहोरै हुन्छ टाइम।
जाँदैछौँ।
हामी मिलाएर गइहाल्छौँ।
सम्झिने उति ओर्लिने कि हामी उति ओर्लिने हो,
जता बसे पनि हुन्छ के।
एकछिनमा ओर्लिने हो हामी।
कहाँ उयो ए अघि एउटा दिएको होइन त, त्यो के हो? के तपाईँले अहिले टिस्यु निकाल्ने बेलामा के दिनुभएको थियो नि मलाई?
ल बसिसक्यो हामी गाडीमा। बे ताप्लेजुङ यहाँदेखि ताप्लेजुङ कति पर्छ हेर्दै त? डाइरेक्सन गरेर 69 किलोमिटर रहेछ।
6 घन्टा, 6 आवर्स।
6 आवर्स झन्डैले मेरो सालो चाहिँ त्यहाँ सामान छोडेन, छोडेको भए मम्मीले दह्रो गाली गर्नुहुन्थ्यो। त्यही भनेर आफ्नो सामान ठाउँ ढङ्ग राख्नु पर्दैन। हाम्रो होटेलको माथिबाट चाहिँ यस्तो दामी भ्यू देख्छ होइन। यो चाहिँ चिया बगानै चिया बगान हेर्नु कस्तो मजाले पिसफुल छ गाउँको भाइब्स। बाबा पनि फेरि खिच्नु हुन्छ यहाँ। फेरि यहाँ चिया बगान हेर्नुहोस् कस्तो मजाको छ कि यहाँ। स्याल चाहिँ धेरै आउने रहेछ यहाँ राति होइन, यस्तो दामी छ कि।
कस्तो आइरहेछ हेर्नु त। How to turn this?
Off record भइरहेछ,
यता क्या सेल्फी। उए त्यहाँ सनसँग दामी देख्छ क्या हो।
दामी देखिरहेछ भ्यू हेर्नु मेरो पछाडिको। Welcome to Ilam. Mummy ड्याडीहरूसँग मुस्ताङहरू भन्दा नि यही प्रिफर गर्छु म चाहिँ, किनकि यहाँ धेरै चिसो पनि छैन, राम्रो रहेछ। अब यहाँदेखि हाम्रो यात्रा भनेको अब माथि कल्चर ड्रेससँग फोटो खिच्ने, त्यसपछि हाम्रो 6.5 आवर चाहिँ सिधै ताप्लेजुङमा सिधै हाम्रो हुनेछ। Alright guys, हामी चाहिँ यहाँ फोटो सुट गर्नु लाग्यो। कन्याम भन्ने लेखेको छ त्यहाँ होइन, त्यहाँ चाहिँ उनीहरू फोटो सुट गर्ने रे। And then we gonna head to ड्रेसहरू लाउने रे। त्यहाँ घोडा चढ्ने लाग्यो। घोडा चाहिँ अलि लिटल बिट एक्सपेन्सिभ थियो, तर हामीलाई त मलाई त चाहिँदैन घोडा।
तर यहाँ होइन,
हजुर ए माथि के यसरी खिच्ने होइन?
हामी त्यहाँ पुग्नुपर्छ।
यसबाट खिच्ने क्या।
अब चाहिँ हामी यहाँ ड्रेसअप गर्ने ठाउँमा जाँदैछौँ। ड्रेस लाउने हो?
लाउने।
नलाउने रे मनिषले, म पनि लाउँदिनँ होला सायद, unless my wife urges me to do it. ए हेर्दै जाउँ न यार, भ्लग्समा परिरहेको छ ब्रो म्यान। के ड्रेस म त लाउँदिनँ, तिमी लाउने हो?
तपाईँ लाउने?
लगाउनु अब यतासम्म आएपछि यार।
कुन ड्रेस लाउने?
गुरुङ ड्रेस त लगाइसक्यो त नि पहिला नै।
गुरुङ लाउने कि नेवार लाउने कि तामाङ लाउने कि शेर्पा लाउँछ?
के लाउने, के लाउने होला?
मलाई बक्खु लाउनु मन छ।
कट्टु?
बक्खु।
ए कट्टु लाउँदा नि हुन्छ। ऊ त्यस्तो ल राइट, ऊ यस्तो लाउने अरे ब्रोको ड्रेस। सबजनाको ड्रेसहरू लाउनु रहेछ।
ड्रेसिङ हुँदैछ यहाँनिर।
ड्रेसिङ भइरहेछ। ठ्याक्कै एन्टी लाइट आएछ अलिकति, तर राम्रै आइरहेछ।
आइरहेको छ।
मेरो सालुले चाहिँ नलाउने भन्ने चाहिँ यहाँ ऊ चाहिँ छुट्टै सेपरेट हो।
सेर्पा
ए दामी दामी।
ड्याडी मेरो मोबाइल दिनु।
ल यहाँ मेरो अर्को साली आयो, यहाँ रेडी भएर गेटअपमा।
रे पिङ्के पिङ्के।
त लाग्दैन यार।
उसलाई म्याच गरेको क्या।
यो फोटो मात्रै सुट हो क्या, मेमोरिजको लागि। मक्क भयो मक्क। अर्को आयो एकजना। कति भयो? 5 रुपियाँ दिने हो? माग्न आयो त यहाँ त।
होइन।
ए बाबाको भ्लगिङ भइरहेछ यहाँ।
एउटा ब्लू एउटा ब्ल्याक थियो।
बाबु नचल है। ओए ओए
अर्को चार चार लाइन बसिसक्यो।
म चाहिँ ट्याक्क ड्रेस लगाएर बस्यो। मेरो सालु चाहिँ नलाउने रे। बाबा यहाँ टक्क लाउँदै हुनुहुन्छ। ए अब चाहिँ हामी फोटोसुट गर्न जाने। ए
हेलो हेलो।
हामी चाहिँ यहाँ एकजना पोर्टर पनि हायर गरेको छु सामानहरू बोक्नको लागि। हामीले भरिया पनि हायर गरेको छु भने होइन एउटा सामान बोक्नलाई यहाँ।
कस्तो खाला नि यार।
यस्तो दामी भ्युजसँग होइन टक्क सबजना। अब क्यामराम्यान यहाँ छ मेरो।
ए धेरै खिच खिच्न।
अब चाहिँ डाँडामा चढेर फोटोसुट गर्नको लागि आएको हामी सबजना। उकालो छु यहाँ माथिसम्म चढ्न लाग्यो हामी। यतिकै सबजना स्या स्या भइसक्यो। सुमी पो रहेछ पछाडि।
बट 11 बजी यहाँदेखि निस्किने हो। ओए ब्याट्री नै छैन।
यसो
आयो खाना ल, सबभन्दा एक्साइटेड, सबभन्दा भात खान एक्साइटेड चाहिँ यहाँ छ।
ए म छ अरे।
गाइस भात बनाउनु लाग्यो हामी।
उयो गुन्द्रुक अचार।
ल घर फुट्यो,
हो
मैले घर फुटाइदिएँ।
दाल पनि कडा रहेछ।
अझ हाल्नु भयो।
Currently we are here at Ilam Bazaar. Ilam बजारमा आएको छ हामी चक्लेट सक्लेटहरू किन्नलाई। Shopping
के हो यो चाहिँ?
What is this?
त्यो बम्बई छ नि। यो पनि सय।
अनि चियापत्ती के छ नि राम्रो खालको कलर आउने?
चियापत्ती कस्तो दुधमा खाने कि ब्ल्याक?
दुध चिया।
यसको पनि 100 हो।
अस्ति हामीले के भन्नु थोरै रहेछ यो सही रे। अस्ति योभन्दा बढी हामीलाई सही रे है। स्कुलमा एक दुईवटा बाँड्नु पनि पर्छ। छुर्पी लगाउँ न, मेन छुर्पी
1 किलो छुर्पी पनि राख्नु।
2 किलो।
यो कसरी छ नि? त्यो 350 है।
यो दुइटा लगाउँ, यो दुइटा।
1 किलो छ।
हेरेर बसिरहेको। Alright guys, हामी पाँच थरमा पुगेछौँ।
5 थोर हो।
पाँच थरमा पुगेको छौँ। अनि चाहिँ हाम्रोमा चाहिँ ब्याट्रीमा चाहिँ अलमोस्ट 30% भइसकेको थियो। अनि हामी चार्जिङ स्टेसन गर्न आएको होइन, चार्जिङ। तर के गुड छ भने यस्तो ठाउँमा पनि चार्जिङ स्टेसन फेसिलिटी छ क्या। कस्तो कस्तो होला क्या, अझै एभ्री हुन्छ नि बिजनेस ओनरहरूले अझै हुन्छ नि चार्जिङ स्टेसन राखेको भए त कति चल्थ्यो होला क्या, सोच न। जस्तै अब ल यहाँ खायो भने 5 के 520 होइन, यसरी घटाउँदै यस्तो यस्तो गयो भने त लास्टै फाइदा हुन्छ नि। अनि अहिले चाहिँ I don't how long एटलिस्ट 4 घन्टा लाग्छ होला अझै उता पुग्नलाई।
कहाँ जाँदैछौँ त अहिले?
अनि यहाँ अलरेडी हेर्नु न मौसमहरू यस्तो कोल्ड भइसक्यो यहाँ, यस्तो चिसो छ, घाम पनि छेकिएको छ होइन, यस्तो चिसो भएको छ यहाँ। गाउँ ठ्याक्क गाउँको भाइब चिसो चिसो छ। अब अझै 4 घन्टा जति बाँकी छ जानलाई।
चिसो छ है। कहाँ यहीँको हो?
एनिमल लभर रहेछ यहाँ।
डबल बेड चारजना यहाँ छ।
सो हामी चाहिँ फाइनली हाम्रो होटेलमा आइसकेको थियो। हामी सिधै starting with the lunch, A sorry dinner. साइडमा यहाँ छ, मलाई हाल्दिनँ। यहाँ सबजना बसेर खाइरहेको छौँ। आज चाहिँ नो ओन्ली भेज रे, किनकि म्याम बिहान चिकन तन्कायो अरे। अझ एक चम्चा अलिक थोरै। Thank you. छ।
टक्क यहाँ सबजना बसेर ग्रुपमा बसेर टक्क खाइरहेछ हामी। के चिज है भाइ?
पाँचको याद।
तिमीलाई चाहिँ के को याद आयो?
मलाई
मलाई यो जिन्दगीले कहाँ पुरा हो क्या।
अनि तपाईँहरूलाई खाना चाहिँ कस्तो लागिरहेछ? भन्नु।
ल।
के अरे? थोरै हाल्नु पऱ्यो। आलु त फेरि मेरो फेभरेट हो नि।
हो, हालिदिनु हुन्छ। Thank you.
मेरालाई चिकन चाहिएको भने।
बस, नेपाल आएको के को लागि? चिकन खानु हो कि होइन?
के भने?
पर्छ नि।